दैलेख कर्णाली प्रदेश अन्तर्गत पर्ने एक सुन्दर मध्य पहाडी जिल्ला हो। 2 सङ्घ तथा 4वटा प्रदेश गरी 6 निर्वाचन क्षेत्र रहेको छ। 11वटा स्थानीय तहहरू रहेका छन् भने 4वटा नगरपालिका, 7वटा गाउँपालिकाहरू यस जिल्लाभित्र रहेको छ र यो प्रदेशकै दोस्रो ठुलो जनसङ्ख्या भएको जिल्ला पनि हो। दैलेखको 11वटा स्थानीय तहमध्ये सबैभन्दा जेठो तथा सदरमुकाम समेत रहेको नारायण नगरपालिका हो। 11वटा वडा रहेको यस नगरपालिकाको ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाहरूले भरिपूर्ण रहेको छ। यथार्थमा अथाह पर्यटकीय सम्भावनाहरू यस नगरको गर्भभित्र समाहित रहेको छ। आज हामी यस 11वटै वडाहरूमध्ये वडा नम्बर 11 मा रहेको राईलि त्रिपानी पर्यटकीय क्षेत्रको महत्त्व, सम्भावना, चुनौती, प्रयासहरू तथा प्राकृतिक एवं जैविक विविधताको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। भौगोलिक अवस्था। यस वडाको कुल क्षेत्रफल 1688.57 रहेको छ, जसमध्ये 1091.007 क्षेत्रफल कृषि प्रयोजनको लागि प्रयोग भएको छ। 395.77 वर्गमिटर वन क्षेत्रले ओगटेको छ भने 141.78% बाँझो जमिन रहेको छ, अर्थात् प्रयोगविहीन रहेको छ। यस वडाको सबैभन्दा होचो भाग लामाटाँडा लोहोरे टोल हो भने जसको उचाइ समुद्री सतहदेखि 753 मिटर रहेको छ भने सबैभन्दा अग्लो भाग राईली मालिका पर्दछ, जसको उचाइ समुद्री सतहदेखि 2521 मिटर रहेको छ। र राईलि त्रिपानी जसको हामी चर्चा गरिरहेका छौँ, यसको उचाइ समुद्री सतहदेखि 1831 मिटर उचाइमा रहेको छ। यो वडा साबिकको बिन्ध्यावासिनी गाउँ विकास समितिको नामले चिनिन्थ्यो। दैलेख सदरमुकामदेखि 5 कोसको दूरीमा रहेको यस वडामा हाल मोटर बाटोबाट करिब 1.5 घण्टामा पुग्न सकिन्छ। दक्षिण तथा पूर्व भेगमा भगवतीमाई गाउँपालिका र उत्तरमा नौमुले गाउँपालिका अवस्थित रहेको छ भने पश्चिममा नारायण नगरपालिकाको वडा नम्बर 8, 7 र 5 नम्बरले छोएको छ। यस वडामा मुख्य गरी टाटामाखु, जुफिया र काँडा गरी 3वटा गाउँहरू परिचित रहेको छ। सामाजिक तथा सांस्कृतिक अवस्था।
लहरे पैँचरी नाचलाई प्रस्तुत गर्नका निमित्त लहरे पैँचरीको टिम अगाडि आइसकेको छ।
यस वडाका आआफ्नै सांस्कृतिक रीतिरिवाज तथा परम्पराहरू रहेको छ। प्रत्येक जात जाति, धर्म र सम्प्रदायहरूले आआफ्नै कुलपूजा, देवी देवता मान्ने प्रचलन रहेको छ। चाडपर्वहरूमा दसैँ, तिहार, माघी, चैते दसैँ, रामनवमी, श्रीपञ्चमी, फागु पूर्णिमा, रितालिका तीज, कुशी औँसी, जनै पूर्णिमा, नागपञ्चमी आदि चाड तथा पर्वहरू मान्ने गर्दछन्। मेलाहरूमा औँसीमा राईलि त्रिपानी मेला मनाइन्छ भने मङ्सिर पञ्चमीमा विक्रमचौर रात्रि मेला आदि मनाइन्छ। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम खड्गबहादुर बिष्ट।
खड्गबहादुर बिष्ट।
खड्गबहादुर बिष्ट। पहिलाको त वार्ड नम्बर 9, अहिले नारायण नगरपालिका वार्ड नम्बर 11।
ए।
11 बिन्ध्यावासिनी।
हजुर।
वार्ड नम्बर 11, गाउँ काँडा।
ए, कति वर्षको हुनुभयो?
म अहिले यो माघमा 70 पुगेँ।
70 पुग्नुभयो। अनि यो जुन नाच नाच्नु भएको छ नि, यसलाई के भन्छ यसलाई?
यसलाई हाम्रो लहरे पैँचरी भन्छन्। पहिला जिजु बाजेदेखि परम्परादेखि खेल्दै आएको।
हजुर।
लहरे पैँचरी भन्ने एक हिसाबले एउटा बच्चा जन्म्यो, केटीकेटी जन्म्यो, न्वारन गर्ने, छठ खेल्ने। तर हाम्रो अहिलेको होइन कि यो परम्परा हाम्रो जिजु बाजेबाट खेल्दै आएको, हामीले सिक्दै आयौँ।
ए।
सिक्दै आउनेखेरि हामीलाई पनि अब हँसिलो लाग्छ। हामी जुन पछिका हाम्रो छोराहरू पनि एक हिसाबले उनले पनि लहर गरेका छन्।
ए।
नातिहरू पनि लहर गरेका छन्।
छोराहरूले पनि लहर गरेका छन् यस्तो?
भनेपछि एउटा यो नाचगाना के हुन्छ भने सत्यनारायणको पूजा लगाइसकेपछि नाच गाना भनौँ कीर्तन गर्नु भन्नुहुन्छ यो खेल पनि जान्छ भने
ए, कीर्तन गर्दाखेरि यो पनि खेल जाने भयो।
यो खेल पनि।
यसमा यो कुन ताल हुन्छ नि, कति ताल हुन्छ मादलको, कसरी बुझ्ने?
ए ताल हुन्छ हजुर। यसमा के हुन्छ भने मादलका ताल हुन्छ लगभग 7-8वटा ताल हुन्छ। 7-8वटा ताल, हजुर, 6-7वटा ताल हुन्छ। तर तालमा त्यो बाजो पनि त्यो खेल पनि भिन्न भिन्नै हुन्छ। हिसाबले सधैँ गरेको मान्छे नि याद आउँछ, कहिले कहिले नगरेको मान्छे नि याद आउँछ।
ए, भन्दाखेरि फरक फरक हुन्छ होइन?
फरक फरक हुन्छ।
अनि अहिले अब जस्तो तपाईँहरूले जुन अब यो पोसाकमा सजिएर आउनु भएको छ, यहाँको स्थानीय सरकार हुन्छ नि, तिनीहरूले तपाईँहरू जस्तैहरूको लागि यो खेललाई जोगाइराख्नको लागि के गरिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
नै यो जस्तै हाम्रो अब यो दौरा सुरुवाल ड्रेस त हामीले आफै बनाएको हो।
हजुर।
जस्तै हाम्रो टोपी छ, स्टोकोट छ, तर खाँगर छन्। यो जस्तै अब हाम्रो सुमोले भनौँ क्या भनौँ जुटाएको हो, सबै जुटाएको हो।
हजुर
हामी कोही भनौँ त्यसै भनौँ एउटा जुन ठाउँ गयो त्यहाँ भनौँ नाचगाना गऱ्यो, त्यहाँ भनौँ एउटा दान दक्षिणा दियो भने हामी कोही त्यसै भनौँ अब नास्ता सास्ता खाने केही आया बनाउने पनि गर्छौँ। अब जोगाउने के गर्नु पर्छ, हाम्रो हिसाबले शक्ति खतम भइसक्यो भने हाम्रो छोराहरू पछाडि नातिहरू अब त्यो सिक्दै जान्छ नि उनीहरू।
हजुर।
बुढो मऱ्यो कुरो सर्यो, तर हामी एउटै अब हाम्रो दिदीले गरे, बाजेले गरे, बाबुले गरे त हामी हिसाबले पुर्खान्तेसम्म हामी गर्छौँ भन्न सक्दैनौँ।
ए,
हामीले पछिको छोराहरू नातिहरू गर्छ,
गर्नु पर्यो, तालिमहरू दिनुपर्ने भयो।
तालिम दिनु पर्दैन,
तालिम दिनु पर्दैन?
तर तालिम पनि पर्छ।
तालिम गरी गरी तालिम
फेरि सरकारले पनि केही भनौँ अरूले आशा दिन्छ कि भन्ने हामीले आशा पनि लागेको छ। हाम्रो जस्तै ड्रेस मिलेको छ, ड्रेस आनी राम्रो रहेको छ। हेर्नुहोस्, केही आशा केही सहयोग गरिदिए भए हामी गर्छौँ भन्ने।
ए,
अब जस्तै हाम्रो मादल छन्, मादलमा तपाईँको एकचोटि यो खरी हाल्नु मोड्नु पऱ्यो भने हाम्रो 5-6 हजार पर्छ भनेको यसमा।
पर्छ। ठुलो मादल बजाइन्छ यसमा होइन?
मादल सेना छन्, बाजा छन्, खाँगर छन्।
अनि यो के घुँघरू लगाएको छ नि, यसलाई के भन्छ यसलाई फलामको?
यसलाई खाँगर यो नभए त हाम्रो खुट्टै आउँदैन।
निकाल्नु।
लहरे पैतरीमा नाचमा जोडिने सम्पूर्ण लहरे पैतरी खेलाडीहरूलाई म धन्यवाद दिँदै कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अब म छोटो 3 मिनटको शुभकामना मन्तव्य गर्न गइरहेको छु। नेपाल खाद्य संस्थानका प्रमुख।
यस वडाको 395.70 हेक्टर क्षेत्रफल वन क्षेत्रले ओगटेको हुनाले पनि प्राकृतिक सम्पदाहरूले भरिपूर्ण मानिन्छ। जैविक विविधताले भरिपूर्ण यस वडामा विभिन्न प्रजातिका वन्यजन्तु चराचुरुङ्गीहरू पाइन्छ। भ्याकुर, ढुकुर, कालिज, जुरेली, चाँचरी, सुगा, लामपुच्छ्रे आदि चराचुरुङ्गीहरू यस क्षेत्रमा पाइन्छ। चुत्रो, ऐसेलु, काफल, गुराँस, रैच, तिदु, निङ्गालो, उत्तिस आदि यस क्षेत्रका सम्पदाहरू रहेको छ। लेकाली परिवेश भएकाले पनि लेकाली हावापानी पाइन्छ। मध्य पहाडीबाट थाली, जोफिया, टाटामाखु, काँडा हुँदै राईली त्रिपानीसम्म पुग्ने सडक सञ्जाल बनेको छ। त्यस्तै नानपा 7 बिजोरादेखि भनभने हुँदै माखु सडक निर्माण गरिएको छ भने चौराठाबाट पनि राईली त्रिपानी आउने सडक निर्माणाधीन अवस्थामा रहेको छ।
हाम्रा अतिथिज्यूहरू लगायत सम्पूर्ण यहाँ उपस्थितज्यूहरूलाई स्वागत गर्दै मेरा दुई शब्द यही अन्त्य गर्छु। भरपूर्ण सहयोग र यहाँहरूको भरपूर्ण साथ रहनेछ भन्ने आशा र अपेक्षा पनि गरेका छौँ।
यिनी पनि सिक्ने प्रयासमा रहेछन्।
यही कामलाई एकदम रहस्यमा रहस्य गर्नका निमित्त कर्णाली प्रदेश, सङ्घीय प्रदेश पनि एकदमै लाग्नु भएको छ। तपाईँहरू उक्लिने प्रयास गर्नुहोस्, पछाडिबाट सहयोग हामी गर्छौँ भनेर एकदम खट्नु भएको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
यस वडाका पर्यटकीय क्षेत्रहरू।
मालिका मन्दिर राईली त्रिपानी मालिका, मस्टा मन्दिर थाप्लाकाँडा, शिव मन्दिर लोहडे लामटाडा, बडाभैरव मन्दिर जुफिया, बिन्दावासिनी मन्दिर बाहुनगाउँ काँडा, भैरव मन्दिर माखु, बिजुली डाँडा मस्टा मन्दिर थाली, रैनादेवी मन्दिर टाटामाखु, शिव मन्दिर विक्रमचौर, नारायण थान चौधरी कुना, गडुली महावै देवता महावै थान काँडा, जगन्नाथ देवता घोडादाउनी, ढङ्गडा मस्टा देवता महावै थान, एक्ले सल्लो महावै देवता पानीपोखरा र गल्फा, दमौरे महावै देवता डाँडामती कुन्ता डाँडा, इलाथान देवता एल्भिन्ना काँडा रहेका छन्। यस वडाका विकासका सम्भावनाहरू। राईली त्रिपानी मालिका शिला कला सांस्कृतिक मठ मन्दिरका माध्यमबाट पनि धार्मिक पर्यटकीय विकासको सम्भावनाहरू रहेको छ। पशुपालन, तरकारी खेती, जडीबुटी तथा वन पैदावारहरूको पनि व्यावसायिक प्रयोजनको लागि पनि पर्याप्त सम्भावनाहरू रहेको छ। पत्थर खानीको प्रयोग, चिया खेती, कफी, अलैँची, टिमुर, चुत्रो, कुरिलो आदि उच्च मूल्य कृषि वस्तुको उत्पादनको प्रचुर सम्भावना रहेको छ। सम्पूर्ण टोल बस्तीलाई वडा वडा मुकामसम्म पनि र वडा मुकामदेखि नगर मुकामसम्म जोड्ने सडकको विस्तार भएकाले पनि बजारीकरण गर्न सहज रहेको छ। यसका चुनौतीहरू। पर्यटकीय क्षेत्रहरूमा दिनानुदिन आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण बढ्दो छ। तथापि यी क्षेत्रहरूमा आवश्यक पूर्वाधार विकासको अभावमा यस्ता सम्भावना बोकेका क्षेत्रहरू ओझेलमा परेको तर्फ स्थानीय सरकार, सङ्घीय सरकार र केन्द्र सरकारको ध्यान जान आवश्यक रहेको छ।
वडा अध्यक्ष, मैले त्यहाँ वडा अध्यक्ष भएदेखि त्यहाँ चाहिँ एउटा आफ्नो आकाङ्क्षा, विचार, भावनाहरू चाहिँ हुन्छन् नै। धेरै कतिपय कुराहरू चाहिँ आफ्नो चाहिँ स्वविवेकले गर्ने कुरा, कतिपय कुराहरू परामर्श लिएर चाहिँ गर्ने कुराहरू हुन्छ। अहिले नानापा 11मा त्यहाँ नारायण नगरपालिकाले पनि नजर लगाएको कुरा हाम्रो राईली त्रिपानी पर्यटन क्षेत्रलाई यसलाई विस्तार गर्नुपर्छ, यसलाई पूर्वाधारमा चाहिँ यसलाई राख्नुपर्छ भन्ने कुराहरूलाई भएर चाहिँ अहिले सङ्घबाट चाहिँ माथि राईली मालिका मन्दिर भनेर चाहिँ 10 लाख, मन्दिरसम्म जानको लागि पर्यटन बाटो भनेर चाहिँ 20 लाख यो माथि सङ्घबाट नै चाहिँ परेर चाहिँ आएको छ र त्यो काम चाहिँ झन्डै झन्डै सम्पन्न भइसकेको छ। अब हामी मन्दिरको चाहिँ अस्ति ढलान भइसकेको छ र निर्माण कार्य सम्पन्न हुने सम्भावना छ। नानापा 11को एउटा सबैले ध्यान राख्ने कुरा नानापा 11 के छ, सबैभन्दा नानापा 11को उच्च भूभाग भनेकै नै त्यही हो, बिन्ध्यवासिनी 2500 सबैभन्दा चाहिँ उच्च भूभाग परेको चाहिँ ठाउँ पनि त्यही भएको र त्यहाँको चाहिँ रमणीय ठाउँ राईली त्रिपानी भन्ने ठाउँलाई चाहिँ हेर्नुपर्छ भनेर प्रदेशबाट सङ्घबाट पनि त्यसलाई चाहिँ मध्यनजर भएको छ र चाहिँ केही बजेटहरू पनि पर्ने काम भएको छ। हामीले चाहिँ वडाबाट पनि चाहिँ त्यसलाई चाहिँ सहजीकरण गर्दै काम अगाडि बढाएका छौँ। राईली त्रिपानी पहिल्यैदेखि पनि चाहिँ एउटा औँसीमा लाग्ने मेला भएर चाहिँ राईली त्रिपानीलाई चाहिँ परम्परागतमा यो मालिका देवी, मालिका माई, मालिका देवी भनेर चाहिँ पूजा गर्ने गरिन्छ। विवाह व्रतबन्ध गर्ने कुरा पनि त्यहाँ गएर राम्रो हुन्छ भनेर विवाह गर्ने चलन पनि चाहिँ त्यहाँ चाहिँ भएको छ र विवाह गर्ने भने जीवन जोडी गएर त्यहीँ नै चाहिँ विवाह गर्ने गर्छन्। अनि बुढापाकाहरूले भन्थे यो मालिकामा जुटपिट पनि गर्नु हुँदैन रे, बाघ भालु आउँछ अरे भन्ने कुराहरू पनि त्यो बुढापाकाहरूले भनेको मुखौक्ति चाहिँ पाइन्छ त्यहाँ अहिलेसम्म। त्यसकारण त्यहाँ अलिकता चाहिँ नगरले नजर लगाएको खण्डमा पानी पनि भएको, त्यो समतल भूमि भएको ठाउँ छ। अब मैले अरू आफ्नो चाहिँ आकाङ्क्षा मैले चाहिँ गर्न चाहेको यो नगरपालिकाभरिकै सबैभन्दा ठुलो खेलकुद ग्राउन्ड त्यहाँ चाहिँ निकाल्न सकुला भन्ने एउटा चाहिँ आँकडा निकालेको छु र सम्भव त्यो अवश्य पनि हुनेछ। म आफू भन्दा पनि पछाडिको शेषमा पनि यो कुरालाई चाहिँ जोडेर जानेछु। राम्रो ठाउँ परेको छ। यो नारायण नगरपालिका सबै वडाभन्दा चाहिँ ठुलो खेलकुद ग्राउन्ड चाहिँ त्यहाँ निक्लने ठाउँ छ। यो सम्भावना छ त्यो पनि भन्ने कुरालाई चाहिँ मैले चाहिँ जोड दिन्छु।
त्यो पनि सम्भावना
र यो सबै नारायण नगरपालिकाका मेयर उपमेयरहरूले यहाँ चाहिँ हाम्रो पत्रकार बन्धुहरूले सबैले पनि त्यहाँ नजर लगाएर हेरिदिने भने त्यो ठाउँ एउटा चाहिँ साँच्चीकै भन्ने हो भने रमणीय नै ठाउँ हुनेछ भने। कतिपय कुराहरू त मानव समाजले सिर्जित गरेर पनि भोलि चाहिँ ती शोभायमान हुन्छन्, आफसे आफ चाहिँ भएका कुराहरूमा पनि त्यहाँ भेटिन्छन् भनेपछि मानव समाजले सिर्जित गरेका कुराहरूले पनि चाहिँ त्यो शोभायमानहरू चाहिँ भएर चाहिँ त्यो देखिने कुराहरू हुन्छन्। त्यसैले गर्दाखेरि म यो नारायण नगरपालिकाको पहिलोचोटिको यो सङ्घीय लोकतान्त्रिकको पहिलो निर्वाचित वडा अध्यक्षको हैसियतले त्यो ठाउँ अवश्य पनि एउटा चाहिँ शिलान्यास गरेर छोडिदिने, भोलि यो पाइला पाइलाहरू बनाएर चाहिँ एउटा खुट्किलाहरू बनाएर छोडिदिएपछि भोलि ती खुट्किलाहरू थप्दै जानेछन् भन्ने कुरा चाहिँ आशावादी छु। र चाहिँ अवश्य पनि त्यो चाहिँ पर्यटन क्षेत्रलाई चाहिँ लाभदायक हुनेछ र देख्न लायक हुनेछ भन्ने कुरा म महसुस गरेको छु।
यो अहिले भर्खर मात्रै राईलि त्रिपानी मेला भनेर जुन आयोजना गरियो एउटा, त्यो मेलाको उद्देश्य के थियो खासमा?
त्यो मेलाको अहिले उद्देश्य के थियो भनेपछि मैले भने परम्परागतदेखि चाहिँ यो बुढापाकाहरूले गोठेली जात्रा भन्ने गोठालाहरू जम्मा भएर चाहिँ लाग्दा जम्मा हुँदा हुँदा चाहिँ गोठेली जात्राबाट सुरुवात भयो त्यो। त्यस पछाडि हामीले अहिले चाहिँ मालिका मन्दिरको स्थापना गऱ्यौँ। मालिका मन्दिरको स्थापना गरिसकेपछि हामी त्यो देवीलाई चाहिँ हामी पूजा गर्ने, देवीलाई चाहिँ हामी पूजा गर्ने बेला औँसीमा लाग्ने मेलालाई चाहिँ पूर्णिमाको दिनमा सारेर चाहिँ औँसीमा, किनभने हाम्रो परम्परा धर्म कर्म अनुसार औँसीमा कुनै पनि देवी देवताहरू पुजिँदैन। औँसीमा नपुजिने भएको हुनाले बौद्ध पूर्णिमा हिंसादेखि टाढा रहने एउटा बौद्ध पूर्णिमालाई हामीले सबैले रोजेर बौद्ध पूर्णिमाको दिनमा चाहिँ मेला लगाउने र चाहिँ त्यो मन्दिरको पनि चाहिँ ढोका खोल्ने एउटा सिर्जना गरिएको। अहिलेकै समय कारणवश एउटा चाहिँ बच्चाले हामीले त्यति राम्रो चाहिँ गर्न सकेनौँ तापनि यो अवश्य पनि चाहिँ त्यो बौद्ध पूर्णिमाको दिनले चाहिँ त्यो चाहिँ निरन्तरता चाहिँ पाउनेछ र चाहिँ अरू दिनमा त्यहाँ ढोका खोलिने छैन, पूर्णिमाको दिनमा मात्र ढोका खोलिनेछ भन्ने कुराले चाहिँ म विश्वास दिलाउँछु।
आगामी वर्षदेखि निरन्तरता,
किनभने औँसीमा त हाम्रो ढोका खोलिँदैन कहिले पनि, औँसीमा त कुनै पनि देवी देवताहरूको ढोका खोलिँदैन। त्यही भएर चाहिँ पूर्णिमाको दिनमा चाहिँ ढोका खोलिने पनि भएको र पूर्णिमाको दिनमा चाहिँ त्यो मेलाले पनि निरन्तरता पाउने विश्वास चाहिँ गर्छु, निरन्तरता हुन्छ।
आगामी वर्षदेखि निरन्तरता पाउँछ। त्यहाँ अहिले श्रद्धालुहरूको भिड पहिलाको तुलनामा बढ्दो छ कि घट्दो छ?
एकदम अहिलेको पहिलाको भन्दा त यसैचोटिमा पनि चाहिँ मान्छेहरू के हुन्छ भने चाहिँ मानिसहरू चाहिँ एउटा कुनै पनि चाहिँ मन्दिरको स्थापना भयो भनेपछि मनमा आकाङ्क्षा हुन्छ, बाहिर नपुगोस् तापनि अन्तर हृदयबाट चाहिँ मैले यो चाहिँ सम्झेँ भने, यो देवी देवतालाई सम्झेँ भने मेरो भित्र आकाङ्क्षा मनको भन्ने के हुन्छ भन्ने कुरा मान्छेको चाहिँ सोच हुन्छ पनि। र त्यहाँतिर चाहिँ हामी चाहिँ एउटा बौद्ध धर्मावलम्बीहरू चाहिँ मन्दिरप्रति झुकाव हुन्छौँ पनि र झुक्छौँ र चाहिँ आकर्षित हुन्छौँ पनि। त्यो भइराखेको छ, पहिलाको भन्दा त्यो धेरै बढिराखेको छ।
बढिरहेको छ। त्यहाँ पुग्नको लागि यातायातको सहजता कस्तो छ अहिले?
अहिले त्यहाँ पुग्नको लागि यातायातको सहजता एकदम राम्रो भइसकेको छ। अहिले हाम्रो चाहिँ सङ्घबाट चाहिँ हाम्रो चाहिँ यता अहिले पुल बनिसकेको छ नानापा 11मा जानको लागि। अहिले सङ्घबाट चाहिँ 1 करोडको बजेट परेर झन्डै झन्डै चाहिँ 2-3 किलोमिटर राम्रो राम्रो बाटो बनिसक्नेछ भनेपछि अहिले हाम्रो गाडी समेत पनि हाम्रो चाहिँ माथि त्यही मन्दिरमा चाहिँ गाडीहरू पुग्छ। मन्दिरदेखि पनि अझ अगाडि हामी मालिका मन्दिर पैदल मार्गमा लिनलाई चाहिँ झन्डै 2200 मिटरको ट्र्याक अहिले नयाँ ओपन खोलिएको छ। 2200 मिटर ट्र्याक ओपन खोलिएको ठाउँमा गएपछि त्यहाँ के चिज देख्न सकिन्छ? गौतली बस्ने र गिद्ध बस्ने ठाउँ देख्न सकिन्छ। त्यहाँ गौतली बस्ने ठाउँ र गिद्ध बस्ने ठाउँ देख्छ, एकदम गौतलीहरूको पनि झुम्मा
दुर्लभ भयो त्यो, दुर्लभ पशुपन्छीहरू।
पशुपन्छीहरू चाहिँ देख्न सकिन्छ। त्यस पछाडि चाहिँ पैदल मार्गको बाटो चाहिँ 1535वटा खुट्किलाको अहिले बनिसकेको छ। झन्डै अब चाहिँ 1200-1300 मिटर, 1200-1300 मिटर होइन, 700-800 मिटरको दूरी मात्र बाँकी रहेको छ।
त्यो यदि त्यो दूरी बाटो पैदल मार्ग पुरा भइसकेपछि यो राईलि त्रिपानी र मालिकासँगको सम्बन्ध जोडियो भने के फाइदा हुन्छ होला?
सम्बन्ध जोडियो भने के हुनेछ? राईली त्रिपानीमा एउटा पानीको धाराहरू चाहिँ प्रशस्त मात्रामा हुनेछन्। मालिका माथि टाकुरामा गएपछि यो दैलेख जिल्लाकै चाहिँ अवलोकन गर्ने ठाउँ छ, त्यो जिल्लाभरि नै पुरै देख्ने ठाउँ पर्छ त्यो। अब त्यहाँ गएर त्यो अवलोकन गरेर पनि झर्छ। त्यस पछाडि त्यहाँ हामीले अर्को अहिले चाहिँ हामीले चाहिँ उसमा पनि राखेका छौँ, भ्यू टावरलाई पनि चाहिँ बनाउने भन्ने कुरा चाहिँ राखेका छौँ।
अब त्यहाँ दर्शन गरेर आयो भनेपछि राईली त्रिपानीमा चाहिँ नुहाउने धुवाउने स्नान गर्ने कुरालाई चाहिँ त्यो हुन्छ, त्यो दुईटाको सम्बन्ध कायम रहनेछ।
यसले चाहिँ धार्मिक पर्यटन प्रवर्धन गर्न सकिन्छ,
पर्यटन गर्नलाई चाहिँ जोड्नेछ तलामाथि।
यसको लागि सहकार्य कुन कुन स्थानीय तहसँग गर्नुभएको छ?
यो सहकार्य हाम्रो अहिले चाहिँ भगवती गाउँपालिका र चाहिँ नारायण नगरपालिकाको दुईटाको संयुक्त सेन्टरमा पर्ने भएको हुनाले अहिले हाम्रो लगानी पनि भगवती गाउँपालिका र नारायण नगरपालिकाको छ।
नौमूल्यसँग के छ?
नौमूल्यसँग अहिले चाहिँ त्यस्तो लगानीको केही छैन। आगन्तुकहरू, दर्शालुहरू, त्यहाँ चाहिँ भजन कीर्तनहरू चाहिँ नौमूल्यको पनि प्रशस्त मात्रामा आउँछ। अझ त्यहाँ ठाउँमा जानलाई नौमूल्यको भूभागबाट सहज छ, भिरालो भिरालो पर्दै गएको छ। यो नौमूल्यको चाहिँ नौमूल्य गाउँपालिकाको भूभागबाट चाहिँ त्यहाँ आउनलाई सहज छ। तर यताको चाहिँ नारायण नगरपालिका उताबाट भने ठाडो परेर चाहिँ यो सिँढीहरू बनाउनु पर्ने सहमति प्रयास गर्न भइरहेको छ। हाम्रो यो चाहिँ टुप्पीलाई चाहिँ सबैले चाहिँ हेर्ने एउटा चाहिँ मन्दिर बनाऊँ भनेर चाहिँ अहिले भगवती गाउँपालिका र नारायण नगरपालिकाको संयुक्त लगानीबाट चाहिँ राईली त्रिपानीमा चाहिँ आउने सम्पूर्ण दैवभक्तजनहरूलाई चाहिँ के कुराको चाहिँ अनुरोध गर्छु भनेपछि त्यो ठाउँ रमणीय छ, त्यो ठाउँ सुन्दर छ, शान्त वातावरण छ। त्यहाँ चाहिँ एउटा उच्च भूभागमा समतल मैदानमा चाहिँ दैलेख जिल्लाको चाहिँ सबैभन्दा ठुलो पानीका स्रोत भएको मुहान छ। त्यहाँ चाहिँ अहिले चाहिँ 4वटा धारा छन्, 13वटा धारा बन्ने छ। सबैले स्नान गर्नमा चाहिँ सबै रुचाउने छन् त्यहाँ। र त्यसैले सबैलाई म चाहिँ त्यहाँ आएर चाहिँ आफ्नो चाहिँ त्यहाँ राईली त्रिपानीको चाहिँ मन्दिर, त्यहाँको चाहिँ प्राकृतिक सौन्दर्यतालाई दर्शन गर्न चाहिँ आइदिन सबैलाई अनुरोध गर्छु। र उहाँहरूलाई चाहिँ यो ठाउँको चाहिँ चारैतिर चाहिँ प्रचार प्रसार गरिदिन पनि चाहिँ म उहाँहरूसँग अनुरोध गर्छु र त्यसको चाहिँ शोभा बढ्नेछ र चाहिँ वृद्धि हुनेछ भन्ने कुरालाई आशावादी छु।
अहिले मञ्चमा देखिरहेका छौँ नारायण नगरपालिकाको स्थानीय र
पर्यटन विकास पनि आर्थिक समृद्धिको मूल आधार हो भन्ने कुरामा स्थानीय सरकार अर्थात् नारायण नगरपालिका ढुक्क छ। त्यसैले हामीले प्रमुख पर्यटकीय क्षेत्र विकास गर्ने मतलब भनेर चाहिँ कोटिला ताललाई पहिलो प्राथमिकतामा राखेका थियौँ र त्यसै गरेर चाहिँ राईलि त्रिपानी अनि भ्यू टावर नानोपाती यिनलाई चाहिँ नै पर्यटन क्षेत्र विकास गर्नुपर्छ भन्ने कन्सेप्टका साथ हामी अगाडि बढिरहेको कुरा हो। राईलि त्रिपानी यति पर्यटन पूर्वाधार विकासमा यति अवसर भएको चाहिँ क्षेत्र छ। भूगोलले पनि जाने त्यो मालिका भन्ने स्थान चाहिँ नै तीनवटा पालिकाको सङ्गम क्षेत्र हो। भगवती माई गाउँपालिका, नौमुले गाउँपालिका, नारायण नगरपालिकाको एउटा सङ्गम स्थल, सबैभन्दा हाइटमा बढी उचाइमा रहेको र परापूर्वकालदेखि जाने मालिका मन्दिर भइरहेको जाने स्थान हो। मैले एकचोटि पत्रकार विष्णु शर्मा अनि राजाराम पौडेल र मधुसूदन गिरीलाई लिएर जाने त्यो जाने ठाउँमा जाने एउटा अवसर प्रदान गरेँ। जाँदा जाँदै त्यहाँ रातो मणि फेला पर्यो, कुरिन ढुङ्गा फेला पर्यो, चिराइतोको जङ्गल छ, तपाईँको जाने रक्तमणिको पुरा जङ्गल छ, काफल, गुराँस आदि इत्यादि जाने मतलब जाने वनस्पति भएको ठाउँ पनि हो। र राईली भन्ने ठाउँमा जो राईलीको चौरमा एकदमै राम्रो राम्रो स्रोत भएको जाने पानीको एकै ठाउँबाट निक्लेको जाने पानीको मुहान छ। त्यसलाई अहिले 81 लाखको आयोजना गरेर मतलब राईलीदेखि जाने तपाईँको यो टाटा माखुको माथिसम्म सिँचाइ कुलोको जाने 81 लाखको योजना सञ्चालन भइरहेको छ। त्यस्तो सम्भाव्यता बोकेको मतलब पर्यटकीय पूर्वाधार विकास गर्न सकिने ठाउँ हो। मेरो कन्सेप्ट म तपाईँको मिडिया मार्फत मेरो कन्सेप्ट जाने आम नगरवासीहरूलाई जानकारी गराउन चाहन्छु कि नारायण नगर प्रमुखको एउटा कन्सेप्ट त्यहाँ हामीले एउटा विद्यालय मर्ज गरेर पानी पोखराको विद्यालयमा जाने मर्ज गरिसकेको अवस्था छ। मर्ज भएको विद्यालयमा 3-4 वटा जाने भौतिक पूर्वाधारहरू भवनहरू छन् र जो दुईवटा भवनहरू ढलान पनि छन् र त्यसको वरिपरि हरियाली विकास गर्न सकिने जाने सम्भावना छ। ओखरहरू त्यहाँ हुने सम्भावना छ, होइन, आरु बखराहरू हुने सम्भावना छ र फलफुल सायद जानेका साथसाथै गुराँसहरूको जङ्गल बनाउन सकिने विद्यालयको वरपर छ र त्यसलाई एउटा स्थानीय ठाउँमा हुने सिस्नो, तपाईँको चाहिने डौरे, न्याउरो, तपाईँको चाहिने आटो अथवा चाहिने मकैको रोटी, कोदाको रोटी, त्यहाँको स्थानीय चाहिने जातका चाहिने अनाजहरू खान सकिने एउटा रिसोर्ट, त्यस्तो रिसोर्ट प्रबन्ध गर्ने भन्ने एउटा कन्सेप्ट हो। र ती भवनको साथसाथै साइडमा चाहिँ 12-14वटा घोडाहरू पाल्नुपर्छ भन्ने कन्सेप्ट मेरो राखेको छु। किनभने अहिले पनि राईली त्रिपानीबाट जाने, राईली त्रिपानीभन्दा माथि गौथली मोडसम्ममा हामीले मोटर बाटो लगिसक्यौँ यही आर्थिक वर्षमा, राईलीबाट गौथलीसम्म। त्यहाँबाट मालिका मन्दिरमा जानका निमित्त 1400वटा सिँढी बनिसक्यो, अझै सिँढीहरू बनाउँदैछ। त्यसैले कतिपय मान्छेहरू त्यो 15-20वटा अथवा 1400-1500 सिँढी काटेर जाने तीर्थ गर्न अथवा जाने मन्दिर दर्शन गर्न जान अलिक गाह्रो हुन्छ। त्यसैले अलिक त्यो उमेर समूहका जसले 1400-1500 सिँढीहरू काट्न सक्दैन तिनीहरूलाई पनि जाने घोडा चढाएर जाने त्यो मन्दिरमा पुगाउन सजिलो हुन्छ। यसले पनि एउटा पर्यटन पूर्वाधार विकास गर्छ र घोडा पाल्दा जाने 8-10 जनाहरूले जाने त्यो घोडाबाट जाने तीर्थालुहरूलाई सहयोग गराउँदा जाने त्यहाँ पनि रोजगारीको प्रबन्ध हुन्छ भन्ने उद्देश्यका साथ 8-10वटा घोडाका निमित्त घोडा तबेला व्यवस्थापन गर्ने योजना राखेको छु। र बाटो त्यो मालिका मन्दिरमा जाने दुई खाले बाटो, एउटा सिँढी चढेर जाने, एउटा घोडा हिँड्ने घोटेरो बाटो निर्माण गर्ने त्यो डिपिआर भित्र जाने व्यवस्थापन गरिरहेको छ। र अर्को कुरा चाहिँ नै अहिले भगवती माईमा पनि केही पैसाहरू थियो मतलब सङ्घीय सरकारबाट आएको, र केही जाने नारायण नगरपालिकामा पनि केही पैसा थियो त्यो मालिका मन्दिर निर्माण गर्ने भनेर। वरपरको जाने राजनीतिक दलका प्रतिनिधि र निर्वाचित जनप्रतिनिधिहरू बिचमा आवश्यक समन्वय हुन नसकिरहेको र समय अभावका कारण छुट्टा छुट्टै मन्दिर बनाउन लागिरहेको अवस्था रहेछ। त्यसलाई जाने प्रदेश माननीय अमरबहादुर थापा, म र जाने भगवती माई गाउँपालिकाको अध्यक्ष जाने दानबहादुर थापा संयुक्त बसेर यहाँको वडा अध्यक्षहरूलाई लिएर जाने त्यो भगवती माई गाउँपालिकाको जाने कार्यपालिकाको बैठकमा हामीले बसेर छलफल गरेर अब दुईटै नारायण नगरपालिका र भगवती माई गाउँपालिकाको संयुक्त लगानीमा जहाँ पहिले पूर्वकालदेखि मन्दिर बनिरहेको थियो मालिका मन्दिर, त्यही मन्दिरमा जाने मन्दिर बनाउनु पर्छ भनेर हामीले फेरि जाने ती दुईटै रकमलाई एक ठाउँमा समायोजन गरेर इन्क्लुड गरेर मन्दिर बनाउन लागिरहेको अवस्था छ।
जानकारी बुझेर चाहिँ आफ्नो ठाउँमा अगाडि बढेर जानुहुनेछ र चाहिँ आफ्नो ठाउँमा यो कुरा लिनुहुनेछ भन्ने कुरा राख्दै एउटा जानकारी पत्र मैले चाहिँ पढेर म चाहिँ सम्पूर्णलाई सुनाई म आफ्नो चाहिँ प्रमुख अतिथिलाई हस्तान्तरण गर्नेछु। विषय जानकारी पत्र पेश गरेको सम्बन्धमा स्थानीय प्रदेश सङ्घ गरी 3वटै सरकार 2/3 बहुमतबाट देश अगाडि बढिरहेको र नेपाल सरकारको सुखी नेपाली समृद्ध नेपालको नाराले शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, खेलकुद, जलविद्युतमा उल्लेखनीय विकास हुने र देशमा भएको बेरोजगारी समस्या समाधान हुनेमा हामीहरू निकै उत्साहित भएका छौँ। त्यसै क्रममा नारायण नगरपालिका वडा नम्बर 11 मा पर्ने प्राकृतिक र धार्मिक रूपले सम्पन्न क्षेत्र राईली त्रिपानी मालिका आन्तरिक बाह्य पर्यटकहरूमा आकर्षकको केन्द्रबिन्दु बनाउनका लागि आवश्यक पर्ने पूर्वाधारहरू निर्माण गरी पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्न तीनवटै सरकारको मार्गदर्शनसहित बजेटीकरणमा प्राथमिकता हुनुपर्ने। कर्णाली प्रदेशको विकासका लागि समृद्धिका ढोकाहरू खोल्न प्रदेश सरकारको महत्त्वपूर्ण भूमिका रहेकाले यस क्षेत्रको विकासका लागि तफसिलमा उल्लेखित भौतिक पूर्वाधारहरूमा विशेष प्राथमिकताका साथ बजेटीकरणको जानकारीका लागि पत्रसहित हार्दिक अनुरोध गर्दछु। राईली मालिका पर्यटकीय पदमार्ग निर्माण, राईली त्रिपानी तालको विस्तार गरी स्विमिङ ताल निर्माण, राईली त्रिपानी मालिका मन्दिर सहित धर्मशालाको निर्माण, मालिकामा दैलेख जिल्लाको दृश्य अवलोकनको लागि भ्यू टावर निर्माण, लोहरे राईली मोटर बाटो स्तरीकरण, राईली त्रिपानी विद्युतीकरण र मालिकामा खानेपानीको विस्तार, जिल्लाकै सबैभन्दा ठुलो फुटबल खेल मैदान, राईली त्रिपानीमा पिकनिक पार्क निर्माण, दैलेख सदरमुकामदेखि गौँथली मालिका केबुल कार निर्माण। यिनी सम्भाव्यताका स्थान भएकाले मैले यिनी सम्भाव्यता यहाँ छन् भनेर यो आफ्नो चाहिँ वडा कार्यालयबाट टिप्पणी गरी जानकारी गराई मैले अहिले हाम्रा यहाँ यस कार्यालयमा मेलामा उपस्थित भएका प्रमुख अतिथिलाई हस्तान्तरण गर्दैछु। स्वीकार दिनुहोला। हवस्, धन्यवाद।
धन्यवाद। जानकारी पत्र जुन राखेर जानुभएको छ यसलाई विशेष रूपमा राखेर प्राथमिकताका साथ यसको विकासका लागि प्राथमिकता दिनुहुनेछ भन्दै म तपाईँहरू माझमा मौसमले कति पनि साथ दिइरहेको छैन।
आकाशबाट पानी झरिरहेको छ।